वामपन्थी एकता र समाजवादी ध्रुवीकरण उचित नभएको एमालेको ठहर, शक्ति राष्ट्रको टकरावका कारण भूराजनीति संवेदनशील बनेको उल्लेख। केन्द्रीय सत्ता समीकरण फेरिएसँगै प्रदेश सरकारमा समेत व्यापक परिवर्तन, सत्ताका लागि संवैधानिक प्रावधान मिच्न खोजिएको भन्दै आलोचना। काठमाडौँको बल्खुमा अस्पताल बनाउन छुट्याइएको जग्गामा व्यवसायीको रजाई, 3 रोपनी जग्गामा अनधिकृत रूपमा टाटा सुमो पार्क। युक्रेन, इजरायल तथा ताइवानलाई 95 अर्ब डलरको आर्थिक सहयोग गर्ने विधेयक अमेरिकी सदनबाट पारित, राष्ट्रपतिबाट हस्ताक्षर हुन बाँकी। सीमावर्ती क्षेत्रमा विद्रोही समूहसँग हिंसात्मक भिडन्त हुन थालेपछि म्यानमारका सयौं नागरिक भागेर थाइल्यान्ड प्रवेश। र म्यान्चेस्टर सिटी एफए कप फुटबलको फाइनलमा प्रवेश, चेल्सी 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेकपा एमाले फरक विचार राख्ने दललाई निषेध गर्ने गरी अघि बढाउने भन्दै वामपन्थी एकता र समाजवादी ध्रुवीकरण उचित नभएको बताएको छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले समाजवादी मोर्चा र वामपन्थी एकताको सान्दर्भिकता उठाइरहेका बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसलाई तत्कालका लागि खारेज गरिदिनु भएको छ। 2078 सालमा चितवनमा दशौं महाधिवेशन भएपछिको पहिलो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद प्रथम बैठकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै ओलीले मुलुकमा गम्भीर समस्या समाधानका लागि सबै राजनीतिक दलहरूबीच संवाद र न्यूनतम समझदारी जरुरी भएको भन्दै वामपन्थी समाजवादी वा अरू राजनीतिक ध्रुवीकरण गर्नु गलत हुने बताउनु भएको छ। ओलीले राजनीतिक प्रतिवेदनमा भन्नुभएको छ, मुलुकमा जस्ता गम्भीर समस्याहरू छन् तिनको समाधानका लागि सबै राजनीतिक पार्टीहरूमाझ निरन्तर संवाद आवश्यक छ। मुख्य प्रश्नहरूमा न्यूनतम समझदारीको खाँचो छ अनि विचार मिल्नेहरूमाझ सहकार्य आवश्यक छ। त्यसैले यति बेला निश्चित दल, विचार या शक्तिलाई निषेध गर्ने गरी अगाडि बढाइने वामपन्थी एकता, समाजवादी ध्रुवीकरण वा अन्य कुनै नाममा गरिने ध्रुवीकरण उचित, व्यावहारिक र लाभदायी हुँदैन। महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्यहरूसहित 2554 जनाको भेलामा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै ओलीले यसअघि कङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धनले एमालेलाई निषेधको नीति लिएको भन्दै त्यसलाई अलोकतान्त्रिक र अराजनीतिक संज्ञा दिनुभएको छ। प्रतिवेदनमा भनिएको छ, हिजोको सत्ता गठबन्धनले एमालेप्रति प्रतिशोध, मुठभेद र निषेधको नीति लियो। महत्त्वपूर्ण राष्ट्रिय प्रश्नहरूमा प्रतिपक्षलाई साथमा नलिने मात्र होइन, जानकारी दिने न्यूनतम औपचारिकतासम्म पूरा गरेन। राष्ट्रिय हितमा आघात पुर्याउने कतिपय प्रश्नमा गोप्य सहमतिहरू गरिए। ओलीले एकातिर प्रतिपक्ष दलहरूसँग महत्त्वपूर्ण मुद्दामा सहकार्य र संवाद हुने बताइरहँदा कङ्ग्रेसमाथि भने सत्ता समीकरण भत्काउने प्रयासमा लागेको आरोप लगाउनु भएको छ। उहाँको भनाइ छ, समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हरसम्भव प्रयास गर्यो। त्यसका लागि कङ्ग्रेसले रासोपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गर्यो। तर कङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुनसाथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। कङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गरिरहेका बेला राजनीतिक प्रतिवेदनमा लामिछानेलाई निशाना बनाइएको दावी गरेको छ। एमाले लामिछानेमाथि गोर्खा मिडियामा संलग्न हुँदा सहकारीको रकम हिनामिना गरेको भन्दै छानबिन माग गर्न कङ्ग्रेससँग नैतिक आधार नभएको दावी गरेको छ। एमाले अध्यक्ष ओलीले शक्ति राष्ट्रको टकरावका कारण भू राजनीतिक संवेदनशीलता अवस्थामा पुगेको उल्लेख गर्नुभएको छ। एमाले प्रतिवेदनले चीन नीतिको मान्यता विपरीत ताइवानका विषयमा अमेरिकाको दोहोरो र उत्तेजनात्मक दोहोरो भूमिकाले त्यस क्षेत्रमा तनाव बढाइरहेको र उसले एसिया प्रशान्त क्षेत्रमा तनाव बढाउने, सैन्य शक्ति केन्द्रीकृत गर्ने र ध्रुवीकरण गर्ने कुनै पनि कदम विश्व शान्ति र क्षेत्रीय स्थायित्वका लागि हानिकारक भएको जनाएको छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीले वर्तमान सत्ता गठबन्धन धेरै समय नटिक्ने बताएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धन सरकार आगामी माघसम्म भत्किने दावी गर्नुभएको हो। उहाँले भन्नुभयो,
म कसम खाएर भन्दिनँ, म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु।
अर्को प्रसङ्गमा महामन्त्री थापाले चुनावमा दलहरूबीच हुने गठबन्धन गलत भएको बताउनुभयो। चुनावी गठबन्धन गर्न जनमतको अपमान भएको उहाँको भनाइ थियो।
चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ।
यसैबीच सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने कुरा व्यवहारबाटै प्रमाणित भइसकेको बताउनु भएको छ। उहाँले अब काङ्ग्रेसले कसैसँग पनि चुनावी गठबन्धन नगर्ने दावी गर्नुभयो। महामन्त्री शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर नै काङ्ग्रेस अहिले एक्लै निर्वाचनमा भाग लिइरहेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केन्द्रीय सत्ता समीकरणको फेरबदलको असर प्रदेश सभामा परेका छन्। गठबन्धन फेरिएसँगै प्रदेश सरकारमा परिवर्तन भइरहँदा दलका नेताहरूले संवैधानिक दायित्व र मर्यादा भुलेर सत्ताका लागि मरिहत्ते गरेको भन्दै टिप्पणी भइरहेको छ। त्यसमाथि प्रदेश प्रमुखकै भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। सत्ता राजनीतिले प्रदेश सरकारलाई अस्थिर मात्र बनाएको छैन, संविधानको बरखिलाफ हुने गतिविधिले समेत निरन्तरता पाएका छन्।
गत फागुन 21मा सत्ता समीकरण परिवर्तन भएपछि त्यसको असर प्रदेशमा देखियो। केन्द्रमा काङ्ग्रेस सहितको गठबन्धन भत्किएपछि फेरि एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीको नयाँ समीकरणको सरकार बन्यो। समीकरण बदलिएपछि मधेस, लुम्बिनी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनेको छ। तर गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकार गठनमा प्रदेश प्रमुखको भूमिकालाई लिएर आलोचना भइरहेको हो। गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखले संविधानले दिएको अधिकार भुलेर केन्द्रीय सत्ता गठबन्धनको इसारामा काम गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। शुक्रबार ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने,
प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप घोर आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली कांग्रेसको ठहर छ।
गत असारमा कोशी सरकार गठनमा संविधान विपरीत सभामुखको दुरुपयोग गरिएको भन्दै सर्वोच्च अदालत पुगेको एमाले गण्डकीमा मुख्यमन्त्री हात पार्न त्यस्तै कदमलाई अनुसरण गर्यो। कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको दावी गर्दै एमाले गत असार 22मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। गठबन्धन दलले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर जोडेर 47 सांसदको बहुमत देखाएका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गरेपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा निवेदन दायर गरेका थिए। अहिले सर्वोच्च अदालतको नजिरलाई चुनौती दिँदै गण्डकीमा एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका छन्। बहालवाला सभामुखको गणना गर्दै बहुमत संख्या पुर्याएर गरिएको दाबीमा प्रदेश प्रमुख दिल्लीराज भट्टले गत चैत 25मा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। सो विषयपछि टिप्पणी गर्दै काङ्ग्रेसका प्रवक्ता महत भन्छन्,
गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले संविधान र सर्वोच्च अदालतको आदेशको थप उल्लङ्घन गरेको ठहर हाम्रो छ।
गण्डकीमा मुख्यमन्त्री अधिकारीको नियुक्ति बदर माग गर्दै काङ्ग्रेसले सर्वोच्चमा रिट दायर गरेको थियो। निवर्तमान मुख्यमन्त्री एवं काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेशसहितको परमादेश जारी गर्न माग गर्दै गत चैत 28मा रिट दायर गरेका थिए। चैत 29मा सर्वोच्च अदालतले गण्डकीमा नवगठित सरकार विरुद्ध अन्तरिम आदेश जारी गर्दै मुद्दाको टुङ्गो नलागेसम्म दीर्घकालीन महत्त्वको काम नगर्न भनेको थियो। तर मन्त्रीमण्डल विस्तार लगायतका काम भइरहेका छन्। आफूहरूले कानुन मिचेर कुनै कदम नचालेको सत्तारूढ एमालेको दावी छ। एमाले गण्डकी प्रदेशका सांसद रोशन बहादुर गाहाले भने,
कानुनी राज्य हो, सर्वोच्च अदालतमा परेको पेशीको बारेमा हामी त्यसलाई सम्मान गर्छौँ। त्यसले 10 गते आफ्नो पेशीको फैसला गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर कानुन मिचेर गैर कानुनी ढङ्गबाट यो गर्न खोज्या होइन। संसदभित्रै नियमित रूपमा चाहिँ प्रक्रियालाई अगाडि बढाउने कुराको मात्रै हामीले हिजोको प्रोसेस अगाडि बढाएको। त्यसो भएको हुनाले प्रतिपक्षले आफ्नो गुनासो राख्ने कुरा फलो नै हो, तर यो प्रतिपक्ष पनि सहभागी भइदिएको भए अझ राम्रो।
उता सुदूरपश्चिममा सरकार गठनका विषयमा प्रमुखले संविधानको बरखिलाफ हुने गरी कदम चालेको काङ्ग्रेसको ठहर छ। एउटा प्रक्रियाबाट आह्वान भएर हस्ताक्षर पेश भइसकेपछि त्यसलाई रद्द गरेर सत्ताको इसारामा प्रदेश प्रमुखले पहिले भएको हस्ताक्षर र दाबीलाई खारेज गर्नु असंवैधानिक कदम भएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो। सुदूरपश्चिम प्रदेश प्रमुखले संविधानले दिएको अधिकार प्रयोग गरेको दाबी सत्तारूढ माओवादी केन्द्रको छ। प्रदेशको संरचनालाई अस्थिर हुनबाट बचाउन प्रदेश प्रमुख नजिर मियाले पछिल्लो कदम चालेको तर्क गर्छन् माओवादी संसदीय दलका उपनेता अक्कल बहादुर रावल।
प्रदेशको संरचनालाई अस्थिर बनाउन र प्रदेशलाई असफल बनाएर चुनावतिर धकेल्ने प्रयत्नहरू, त्यो कोणबाट आएका कुराहरूलाई विश्वास गर्ने हो भने प्रदेश संसद विघटन हुने, धारा 5 सम्म पुग्ने, जसका कारणले गर्दा संसद आफ्नो कार्यकाल नखाएर नै फेरि अर्को चुनावतिर धकेलिने जुन अवस्था हो त्यसबाट प्रदेश प्रमुखले जोगाउने प्रयत्न गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले बिहिबार एकीकृत समाजवादी पार्टीको प्रदेश संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। यसअघि सुदूरपश्चिममा नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै दाबी पेश गरेपछि प्रदेश प्रमुख मियाले कानुनी परामर्श गर्ने भन्दै 2 दिनसम्म रोकेका थिए। वैशाख 4मा पुनः आह्वान गर्दा एउटै दलका दुईजनाको दाबी पेश भएपछि निष्कर्षमा पुग्न नसकिएको भन्दै नयाँ दाबीका लागि वैशाख 6 गतेसम्मको समय तोकिएको थियो। त्यसपछि एकीकृत समाजवादीका सोडारीले मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। यसअघि एमाले उनको नाममा समर्थन गर्न नसकिने अडान लिएको भए पनि अन्तत समर्थन गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले गरेको दाबीलाई प्रदेश प्रमुखले अस्वीकार गर्दै केन्द्रको इसारामा सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएको भन्दै काङ्ग्रेसले असन्तुष्टि जनाएको हो। काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका प्रमुख सचेतक विक्रमसिंह धामी भन्छन्,
दोस्रो दिन उहाँले सबैको दुईटा निवेदन क्यान्सल गर्नुभयो। त्यसपछि हिजो अब दलको नेता चाहिँ म हुँ भनेर घनश्याम चौधरीले 7 जना सांसदहरू मध्ये मेरो बहुमत छ, म सर्वसम्मत दलको नेता भएको हुँ, 5 जना मसँग छन् भनेर पत्रसहित बुझाउँदाखेरि उहाँले चाहिँ समाजवादीको दलको नेतालाई नियुक्ति गर्नुभयो। यसकारण उहाँको चाहिँ संविधानको रक्षकको भूमिका कतै रहेन, उहाँको भूमिका निष्पक्ष देखिएन।
मुलुकमा संघीयता लागू भएर दुई पटक निर्वाचन सम्पन्न भइसकेको छ, तर प्रदेश सरकारले अझै पनि आफ्नो अधिकार पाउन सकेका छैनन्। त्यसमाथि नीति निर्माणदेखि हरेक निर्णयमा केन्द्रको हस्तक्षेप रहँदै आएको छ। यस्तो पृष्ठभूमिमा केन्द्रीय सत्ता समीकरणको नकारात्मक असर मात्र परेको छैन, संविधान विपरीतका राजनीतिक हरकतले समेत प्रश्रय पाएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको सेवा विस्तार गर्न बल्खुमा अति विशिष्ट सेवा अस्पताल बनाउने तयारी छ। 12 रोपनीको यो क्षेत्रफलभित्र 3 रोपनीमा अनधिकृत रूपमा टाटा सुमो पार्क चलिरहेकाले प्रस्तावित अस्पतालको पर्खाल लगाउन समेत अवरोध भएको छ। जिल्ला र उच्च अदालतको आदेशपछि पनि जग्गा खाली गराउन प्रहरीले असहयोग गरेको छ। 1500 शैय्याको अस्पताल बनाउन त्रिभुवन विश्वविद्यालयले 12 रोपनी जग्गा त्रिवी शिक्षण अस्पताललाई दिएको थियो। त्यसमध्ये 3 रोपनी जग्गा त्रिवी प्राध्यापक सङ्घले भोगचलन गर्दै आएको थियो। यो जग्गामा आफ्नो कार्यालय, पुस्तकालय वा अन्य कुनै अनुसन्धान केन्द्र बनाउनुको सट्टा प्राध्यापक सङ्घले पार्किङ बनाउन भाडामा लगाएको थियो। सङ्घका अध्यक्ष बसन्त ढकालले 77 भदौमा मासिक 2,10,000मा जग्गा मोहन बस्नेतलाई दिएका थिए। मोहनले भतिजी प्रशंसाको नामबाट सम्झौता गरेका थिए। प्राध्यापक सङ्घलाई कार्यालय चलाउन दिएको जग्गा व्यापारिक समूहलाई भाडामा दिएको भन्दै आलोचना भएपछि त्रिवी कार्यकारी परिषदले सम्झौता रद्द गर्न निर्देशन पनि दिएको थियो। 2077 पुस 29मा सङ्घले सम्झौता रद्द गरेको थियो। त्यसअघिसम्मको भाडा बापत बस्नेतले सङ्घलाई 14 लाख रुपैयाँ बुझाए पनि त्यसपछि भाडा दिएका छैनन्, तर पार्किङ अहिले पनि चलाइरहेका छन्। प्राध्यापक सङ्घले सम्झौता रद्द गरेपछि बस्नेत पक्ष अदालत गएको थियो। जिल्ला अदालतले सम्झौता रद्द गर्दै जग्गा खाली गराउन आदेश दिएको थियो। अदालतले त्रिवीको स्वामित्वमा रहेको जग्गा प्राध्यापक सङ्घले भाडामा लिन नमिल्ने ठहर गरेको थियो। जिल्लाको आदेश विरुद्ध बस्नेत समूह उच्च अदालत गएको थियो, तर उच्चले पनि 2079 कार्तिक 23मा जिल्लाकै आदेश सदर हुने फैसला सुनाएको थियो। तर जग्गा पनि खाली नगराएको र भाडा बापतको 1 करोड 26 लाख रुपैयाँ समेत बस्नेतले भुक्तानी नगरेको त्रिवी रजिस्ट्रार कार्यालयको सामान्य प्रशासन महाशाखाका प्रमुख राजु कुमार श्रेष्ठको भनाइ छ। महाशाखाले गत मङ्सिर 5मा जग्गा खाली गराइदिन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएको थियो।
प्रशासनले मङ्सिर 7मा काठमाडौँ प्रहरीलाई खाली गराउन निर्देशन दिएको थियो। काठमाडौँ प्रहरी परिसरले निर्देशन कार्यान्वयन गर्न प्रहरी वृत्त कालीमाटीलाई भनेको थियो, तर कालीमाटी प्रहरीले असहयोग गरेका कारण जग्गा फिर्ता लिन नसकिएको गुनासो श्रेष्ठले गर्नुभयो। त्रिवीले जग्गा खाली गर्न साबिक सूचना प्रकाशन गर्नुका साथै काठमाडौँ 10 की प्रशंसा बस्नेतको नाममा पटक पटक पत्राचार गरेको छ। महाशाखाले 2080 भदौ 7मा जग्गा खाली गराई सहयोग गरिदिन काठमाडौँ 14 को कार्यालयलाई समेत पत्राचार गरेको थियो, तर प्रहरीबाट सहयोग पाएको छैन। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीले त्रिवीको जग्गा फिर्ता ल्याउन विगतदेखि नै प्रयास गरे पनि केही कानुनी जटिलता देखिएकाले सफल हुन नसकेको बताउनुभयो।
भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनबाट इन्धन भित्राउने लक्ष्यसहित सुरु भएको दोस्रो चरणको परियोजना निर्माणमा झन्डै 70% काम पूरा भएको नेपाल आयल निगमले जनाएको छ। सन् 2023 भित्र दोस्रो चरणमा पूर्वाधार निर्माण गर्ने भनिए पनि आधुनिक उपकरण अभावका कारण समयमा सम्पन्न हुन नसकेको निगमको भनाइ छ। एक रिपोर्ट।
सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गरी 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजना अन्तर्गत डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि पूर्ण स्वचालित लोडिङ ओइल रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको नेपाल आयल निगमको प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनित मणि उपाध्यायले बताए। अहिले फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने प्रणाली लगायत संरचना निर्माणको काम भइरहेको छ। कामको प्रगतिबारे प्रमुख उपाध्यायले भने,
यति काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ जुन अहिले यो मार्चको एन्डसम्ममा गरिसक्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नु भएन। त्यही कारणले यो मार्चभन्दा अगाडिदेखि नै इन्डियन आयलको उच्च स्तरको प्राविधिक टिमहरू चाहिँ आइरहनु भएको थियो। उहाँको इडी जीएम लेभलको स्टाफहरू आएर चाहिँ हेरिरहनु भएको थियो। अहिले एउटा जीएम लेभलको स्टाफ नै पनि राख्नु भएको छ। उहाँको मातहतमा दुई चारजना अरू पनि स्टाफहरू हुनुहुन्छ र उहाँहरूको नेपाल आयल निगमसँग समयावधि थप गर्नको लागि चाहिँ एसेसमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई प्राविधिक रूपमा। तर पनि अहिलेकै हिसाबले चाहिँ उहाँहरूले काम गरेको हेर्दाखेरि अझै पनि केही समय चाहिँ लिने जस्तो देखिन्छ।
परियोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात पाइपलाइनबाटै हुने निगमको भनाइ छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्दा वातावरण प्रदूषण कम हुनुका साथै प्राविधिक नोक्सानी शून्य हुनेछ। पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात एकै पटक गर्ने गरी परियोजनाको निर्माण गर्न लागि हो। तर आधुनिक उपकरणहरूको अभावले गर्दा काममा केही ढिला भएको निगमका प्रवक्ता मनोज ठाकुरले बताए।
त्यही पाइपलाइनबाट हामीले मटेरियल, पेट्रोल पनि त्यही पाइपलाइनबाट ल्याउने हाम्रो लक्ष्य छ। हो, त्यो गर्दाखेरि अलिकति स्पेसल कामहरू गर्नुपर्ने हुन्छ र त्यो स्पेसल इक्विपमेन्टहरू पनि लगाउनु पर्ने हुन्छ। नयाँ प्रविधि हो हाम्रो लागि पनि, नयाँ स्पेसल सामानहरू जडान गर्नुपर्ने हुन्छ। त्यसको बजारमा हामीले स्पेसल अर्डर गरेपछि बल्ल बन्ने हुन्छ त्यो सामान चाहिँ। त्यो बन्नमा ढिलाइ भएको कारणले पनि हाम्रो परियोजना चाहिँ अलिकति पछि धकेलिएको हो।
भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। दोस्रो चरणको आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ र निगमले आफ्नै खर्चमा 6,000 डिजेल भण्डारण र 6,000 पेट्रोलियम भण्डारणको संरचना निर्माण गरिरहेको निगमले जनाएको छ। 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार नेपाल आयल निगमले संरचना निर्माण गरिरहेको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी र काङ्ग्रेस सम्बद्ध विद्यार्थी संगठनले पाटन संयुक्त क्याम्पसमा 35 दिनदेखि तालाबन्दी गरेका छन्। एमाले निकट अनिरा सोबियोले पनि अस्कल क्याम्पस लैनचौरमा तालाबन्दी गरेको 13 दिन पुगेको छ। तालाबन्दीले दुवै क्याम्पसको शैक्षिक कार्यक्रम प्रभावित बनेको छ। पाटन क्याम्पसमा नेविसंघ, अखिल क्रान्तिकारी र अनिरा सोबियो समाजवादीले क्याम्पस प्रमुख लक्ष्मण सिंह कुँवरलाई प्रवेशमा समेत रोक लगाएका छन्। विद्यार्थी संगठनले कम्प्युटर उपलब्ध गराउन, पुस्तकालयमा पुस्तक, चमेना गृह र खानेपानीको व्यवस्था गर्न माग गर्दै संयुक्त रूपमा तालाबन्दी गरेका हुन्। परीक्षा सञ्चालनको समयमा तालाबन्दी हुँदा असहज भएको बताएका छन्। पाटन क्याम्पस प्राध्यापक संघले तालाबन्दीको कारण नेपाली, अंग्रेजी, भूगोल, राजनीति शास्त्र, इतिहास, बौद्ध अध्ययन, नेपाल भाषा, गृह विज्ञान विभागको शैक्षिक प्रशासनको काम हुन नसकेको बताएको छ। संघका सभापति रामबहादुर केसीले विभागीय प्रमुखहरू आफ्नो कार्यकक्षमा समेत जान नपाएको बताउनुभयो। संघले आइतबारसम्म पनि असहज रहे प्राध्यापकहरू पनि 3 दिनसम्म कक्षा सञ्चालनमा सहभागी नहुने चेतावनी दिएको छ। पाटन क्याम्पसका एक अध्यापकले बाहिरी रूपमा शैक्षिक माग राखे पनि भित्री रूपमा करारका कर्मचारी नियुक्तिका माग भाग खोज्दै विद्यार्थी संगठनले तालाबन्दी गरेको बताएका छन्। गैर शैक्षिक माग राखेर तालाबन्दी भएपछि पाटन क्याम्पसका विद्यार्थी संगठनहरू विभाजित बनेका छन्। नेवी संघका अध्यक्ष तारा शर्मा, अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र मगर र अनिरा सुबियो समाजवादीका अध्यक्ष प्रेम बोडाले तालाबन्दी गरेका हुन्। एमाले निकट अनिरा सोबियो लगायत 4 विद्यार्थी संगठनले भने तालाबन्दी खोलेर छलफलबाट समस्या समाधान गर्न माग गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतले नेपाली चिया आयातमा पुनः अवरोध सिर्जना गरेको छ। गुणस्तर परीक्षणको बहानामा नेपाली कृषि उत्पादनलाई निरन्तर अवरोध गर्दै आएको भारतले नेपाली चियालाई लक्षित गरी फेरि आयातमा कडाई गरेको चिया उद्योगीहरूले जनाएका छन्। पानीट्याङ्की भन्सारले करिब महिना यता नेपाली चियामाथि अनावश्यक उल्झन लगाएको मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले जनाउनुभयो। पश्चिम बङ्गाल सरकार अन्तर्गतको कृषि निर्देशनालयले सो आदेश जारी गरेको हो। भारतीय अवरोधका कारण सयौं टन चिया मेची भन्सार र भारतको पानीट्याङ्की भन्सार परिसरमा थुप्रिएको चिया निकासी सहजीकरण गर्दै आएका भन्सार एजेन्ट रोशन अग्रवालले बताउनुभयो। भारतले नियतै राखेर चियामाथि अवरोध खडा गरेको चिया उद्योगी उदय चापागाईको दावी छ। खास गरी दार्जिलिङ चिया बोर्डले नेपाली चिया आयात नगर्न बङ्गाल सरकारलाई पटक पटक अनुरोध गर्दै आएको थियो। नेपाली चियाप्रति अनावश्यक भ्रम सिर्जना गरेर चियाको गुणस्तरमाथि नै बदनामी गर्न केही भारतीय व्यापारी उद्यत रहेको नेपाल चिया उत्पादक सङ्घ झापाका अध्यक्ष आदित्य पराजुलीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युक्रेन, इजरायल तथा ताइवानलाई 95 अर्ब डलर बराबरको आर्थिक सहयोग गर्ने भएको छ। रिपब्लिकन सांसदको आलोचनाका बीच अमेरिकी सदनबाट सहयोग प्रस्ताव पारित भएको हो। सहयोग सम्बन्धी विधेयकलाई राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गर्न बाँकी छ। प्रजातान्त्रिक बहुमत सिनेटले अर्को हप्ता विधेयकमा मतदान गर्ने अपेक्षा गरिएको छ। यसलाई कानूनमा हस्ताक्षर गर्न राष्ट्रपति जो बाइडेनलाई पठाउनेछ। युक्रेनको द्वन्द्वलाई सम्बोधन गर्न 61 अर्ब, इजरायलको लागि 26 अर्ब तथा ताइवान सहित एसिया पेसिफिकका लागि 8 अर्बको सहायता प्याकेज रहेको अल जजिराले जनाएको छ।
अब खेल प्रसङ्ग। चेल्सीलाई पराजित गर्दै म्यान्चेस्टर सिटी FA cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। लन्डनको वेम्बली स्टेडियममा गैराती भएको पहिलो सेमी फाइनलमा सिटीले चेल्सीलाई 1-0 गोल अन्तरले हराएको हो। निकै रोमाञ्चक खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। बर्नार्डो सिल्भाले खेलको 84औं मिनटमा गरेको गोल सिटीको जितमा निर्णायक बन्यो।
अवश्य नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।